के हो पानी?
जतिखेर।
मेरो ब्याग चाहिँ यहीँ राखेर टोइलेट गएको थिएँ नि त। अनि त्यहाँ चाहिँ मेरो ब्याग कसले के हेर्दैछ हेर्छु है त यहाँनिर। म हाल्नु मात्रै भने म भातै खाँदिनँ नि त। दुईजनाको भिड अन्त पछाडि रहन्छ, ठ्याक्कै आइदिएर आयो साथीहरू, रोक्छ अन्त यसो रोकेर जानु पऱ्यो यसो साथीहरू। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. सबजना सन्चै हुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि सो आजबाट चाहिँ एकदम धेरै हामी हिँडेर जानुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ ट्रेन स्टेसनमा अब ट्रेन रोक्दैन अरे, एक स्टेसन यता रोक्छ भनेर कनलमाकीतिर जाँदैछु। अनि सो त्यही बुढी र बुढो अगाडि हुनुहुन्छ, म पछाडि छु, भ्लग गर्दै हिँडिरहेको छु। अनि अहिलेको मौसम हेर्नु, यो बिहानको यो 7:30 बजे हो, तर पनि पुरै 8-9 बजे जस्तो मस्त घाम लागेको छ दामी। आज तातो तातो घाम लागेको छ। अनि आज चाहिँ मैले सधैँ यति धेरै हुडी सुडी लाएर जान्थेँ, तर मैले आज ज्याकेट एउटा भित्र थर्मोकोट मात्रै लाएर गएको छु। कस्तो हुन्छ भनेर यसो विचार गर्नको लागि। इफ जाडो भने भोलिदेखि त लाएर हिँडिहाल्छु, फेरि भएन भने चाहिँ यही हो साथीहरू। यसो लाग्यो साथीहरू, टुक्कु टुक्कु अब हिँड्नुपर्छ, एउटा 15 मिनट हिँडेपछि मात्रै ट्रेन स्टेसन पुगिन्छ। अरू बेला 5-6 मिनट हिँड्दाखेरि पुगिन्थ्यो। गाह्रो छ त यस्तो जङ्गल घारी नै जङ्गल घारी अरे भूत आयो भने के भने फेरि साथीहरू। अनि अहिले चाहिँ म केनलमाकी आइपुगेँ। जस्ट हाम्रो घरबाट चाहिँ केनलमाकी आइपुग्नको लागि चाहिँ 8-9 मिनट रहेछ, तर म्यापमा चाहिँ देखाएको थियो, त्यो एप्समा चाहिँ देखाएको थियो 14 मिनट, तर होइन रहेछ साथीहरू। पल्लो स्टेसन जान्छ, यो स्टेसन आउनु हामीलाई बराबर लाग्ने रहेछ, कुनै टाढा रहन्छ। आइपुग्यो साथीहरू। सो त्यही हो, भोलि ठिक्क टाइममा हिँड्ने हो। माथि चाहिँ डे 19 हो नि त। अनि सो मैले चाहिँ तपाईँहरूलाई डे 19को चाहिँ उताको रुख देखाउन सक्दिनँ अब 1-2 महिना 3-4 महिना, किनभने म उता जाँदिनँ साथीहरू। सो अब यताकै हेर्नु होला, यता पनि पुरै हरियाली भइसकेको छ नि साथीहरू। त्यस्तै छ जिन्दगी। यहाँ झन् कति राम्रो सल्लाह हेर्नु न, पोथ्रे सल्लाह, कस्तो राम्रो सल्लाह गाइरहेछ यहाँ त, दामी चुहाएको रहेछ साथीहरू। जस्तो यो बाटो पनि कति राम्रो रहेछ, आनन्दको। फिनल्यान्डको मौसमको चाहिँ पत्तै नहुने क्या, हेर्नु न पानी परिरहेको छ क्या फेरि, पुरै पुरै पानी परिरहेको छ। गाडी आयो म तल हेर्नु त, यो गाडीमा चढेर जानु पर्ने हुन्छ साथीहरू। म जाडो कुद्नुपर्छ, नत्र रोकिदिएन साथीहरू, गाह्रो छ यार। गाडी छुट्यो भने आजदेखि झन् घर जाने बाटोमा गाडी पनि छैन यार साथीहरू, के गर्ने थाहा छैन, म सिकाइदिनु होला के गरौँ। आइपुग्यो ल, त्यही भएर चाहिँ म टिकट खोल्नु पर्ने हुन्छ साथीहरू। गाडीमा चाहिँ यही झगडा हुन्छ, म सुरुमा टिकट देखाएर चढ्नुपर्छ, ट्रेनमा भयो भने सजिलो हुन्छ साथीहरू। Hi everyone, good morning and welcome back to another day same vlog साथीहरू। मैले चाहिँ हिजो भ्लग फुल गर्नै सकिनँ किन भन्नुहुन्छ भने यहाँ होइन हाम्रो चाहिँ ट्रेन पुरै बिग्रिएको छ है। अनि पुरै आउन जान नै बाटोमा मलाई 1 घन्टा 1.5 घन्टा लाग्न थालिसकेको छ, ट्रेनै छैन नि त। अनि हिँडेर जानुपर्छ होइन, ट्रेन चढ्नको लागि अहिले 15 मिनट 16-17 मिनट हिँडेर जानुपर्ने हुन्छ अर्कै स्टेसन। अनि सो त्यसले गर्दाखेरि चाहिँ पहिला त्यही स्टेसन चाहिँ हामी ट्रेनबाट चढेर जान्थ्यौँ एक स्टेसन भने अहिले हिँडेर जानु परिरहेको छ भने चाहिँ। अनि सो त्यसले गर्दाखेरि चाहिँ अनि मैले हिजोको भ्लगै पुरा गर्न सकिनँ। अनि सो त्यही हो, अब यो भ्लग चाहिँ हिजोकैमै यस्तो मिसाएर हाल्छु। अनि सो त्यही हो साथीहरू, अब चाहिँ म लाग्दैछु कनलमाकीतिर, यहाँबाट जानुपर्ने हुन्छ कनलमाकी। त्यही अनि यहाँको अहिले मौसम यस्तो राम्रो खुलेको छ आज, बिहानै उता धुम्म थियो होइन। अनि म नुहाउँदा ओर्दा पानी सानी खाएर हिँड्दाखेरि यस्तो भइसक्यो, सफा मौसम भइसकेको छ। देख्नुभयो नि यहाँको मौसम बुझ्नै सकिँदैन, यस्तो छ साथीहरू यहाँको मौसम चाहिँ। यहाँको मौसम र तराईको मन बुझ्न गाह्रो साथीहरू, कति बेला चेन्ज हुन्छ भन्ने पनि थाहा हुँदैन नि त। हेर्नु गाडी आएको स्पिडमा बिहान बिहान साथीहरू जङ्गल घारीमा हिँड्दैछु साथीहरू, हेर्नु सक्नुहुन्छ ए पुरै सानो ठुलो जङ्गल छ होइन, लास्ट ठुलो जङ्गल होइन। यो जङ्गलको बिचबाट हिँड्दैछु, चाँडो चाँडो जानुपर्ने हुन्छ। फेरि ट्रेन छुट्यो भने त फेरि 20 मिनटपछि त्यहाँ पुगेर फेरि त्यत्रो बाटो हिँड्दा पनि ट्रेन छुट्यो भने त 20 मिनटपछि पुग्छ नि, त्यही भएर चाँडो चाँडो जानुपर्छ साथीहरू है त। पुल पनि पो तर्नुपर्छ त हिँडेर, यस्तो छ, मजा छ साथीहरू अहिले त। अब यहाँबाट यता जानुपर्ने हुन्छ, किनकि म यो साइडबाट ट्रेन चढ्छु नि त, त्यही भएर साथीहरू। ट्र्याक नम्बर 2बाट चढ्नुपर्ने हुन्छ, ट्र्याक नम्बर 1 यताको यताको टू। क्या दामी घाम लागेको यार साथीहरू बिहान बिहानै आज त। यो एरिया हेर्दा तपाईँहरूलाई म हाम्रो तराई जस्तो लाग्दैन साथीहरू, सेम त तराई जस्तो लाग्छ त यो पुरै सम्म छ होइन साथीहरू। आइपुग्यो ठ्याक्कै होइन, कति राम्रो छ सल्लाह घारी। यसो ट्रेन स्टेसन आइपुगेँ। त्यहाँ यो अवश्य मान्छेहरूको भागम भाग हुन्छ साथीहरू, हेरेर थाहा छ, किनभने यो ट्रेन छुट्यो भने 20 मिनट ढिलो आउँछ नि त, त्यही भएर मान्छेहरूलाई यो ट्रेन जसरी पक्रने हुन्छ साथीहरू।
यो किन ट्रेन स्टेसन बनाउँदैछ कि के भएर होला क्या साथीहरू। हेर्नु न कस्तो राम्रो भ्यू हेर्दा यार, अब भने कस्तो राम्रो मौसम आजको हेर्नु। अब त हरियाली हुन लागिसक्यो साथीहरू, हेर्नु त है स्प्रिङ आइसक्यो फिनल्यान्डमा साथीहरू। हुन्छ मौसम पनि यस्तो दामी। सरी गर्नुहोस् यसरी हाँच्यो आउँछ साथीहरू। अब यो हाँच्यो काटेको त्यहाँ म काट्दिनँ, हालिदिन्छु। ट्राम हेर्नु न, ट्राम आएको, मेरो ट्राम आउन बाँकी छ, यिनीहरूको ट्राम आयो। अब यस्तै एउटा नयाँ नयाँ ट्राम आउँछ नि, म जान्छु। ऊ आयो ठ्याक्कै हेर्न, मेरो पनि दुईजनाको भिड अन्त पिछाडि रहन्छ। ठ्याक्कै आइदिएर आएको साथीहरू, रोक्छ अन्त यसो रोकेर जानु पऱ्यो यसो साथीहरू। एउटा बस पनि आइदिएको ठप्पै एकैचोटि आइदियो, रोक्दैन क्या हो। म चाहिँ अब सपिङ गर्न पऱ्यो, सपिङ गर्न जाँदैछु। बुढी आउन्जेल चाहिँ म सामान सामान किनेर ल्याउनु पऱ्यो, जान पर्ने हुन्छ साथीहरू। मैले चाहिँ यो पनि लिइसकेँ। अब म सुरुमा चाहिँ स्याउ लिन्छु, यहाँनिर स्याउ हेर्छु है त म, सस्तो राम्रो। अभोकाडो हेर्नु न कति महँगो छ, 3 युरो, यति सानो होला। हाम्रो नेपालमा 100 रुपियाँ किलो फ्याल फ्याल पाउँछ साथीहरू यार। यो पनि 19 पुगिसकेको छ नि त अहिले चाहिँ। दुईवटा केरा लिनुपर्ने हुन्छ, तर यसको र यसको प्राइस फरक हो क्या साथीहरू। हेर्नु कति पहेँलो छ, तर लिने हो होइन, अब के गर्न सकिन्छ र। यो लिन्छु दुईवटा। अब लिनुपर्ने छ चामल साथीहरू। साथीहरू मैले चाहिँ किन्दा किन्दै एउटा क्यारेट फुल भएर आएँ साथीहरू। अब जान्छु म यहाँबाट, ब्याग ठुलो हुन्छ त्यो गएपछि त त्यही हो। अब निस्केँ म सपिङ गरेर। ल साथीहरू 4 युरोको किन्यो ठ्याक राखेँ है, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। 4.44को किनेछ, 4 युरो 44को। अहो त दह्रो किनेछ त, 4.44को किनेछ साथीहरू। त्यो लाग्यो अब चाहिँ त। ब्याग चाहिँ यहीँ राखेर टोइलेट गएको थिएँ त, अनि त्यहाँ मेरो ब्याग कसले के हेर्दैछ हेर्छु है त। यहाँनिर हेर्नु आमा के गरेको त, अर्काको ब्याग खोलेर पुरै खान थाल्नुभएछ त। कसरी चिन्नुभयो मेरो ब्याग भनेर? यहाँ राखेर सुकाउन गएको चाहिँ पुरै यहाँ आएर दङ्गाउन थाल्नुभएछ त। कहिले भने नाटक गर्नु चाहिँ लास्टै फट्यो हुँदो रहेछ। आएर मेरो ब्याग खोलेर खान थाल्नुभएछ लम्की लम। ल खानु खानु बाफ हेर्न, खाइ पनि मरद छ त हौ, आत्तिएर बच्चा स्कुलबाट भोकाएर आएर जस्तै। साथीहरू म चाहिँ ट्रेनबाट पनि ओर्लिसकेँ होइन। हेर्नु न पुरै उज्यालो छ, 9 बज्नु लाग्यो, 9 बज्नु 10 मिनट बाँकी छ होइन। अहिलेसम्म हेर्नु न पुरै घाम त्यहीँ घामै डुबेको छैन क्या, त्यस्तो छ क्या यहाँको। यही चाहिँ चिज बाबा लाग्छ साथीहरू, बाबा आँखै हेर्न नहुने गरी घाम लागिरहेछ हेर्नु न त्यो। यसरी तर साइकल किन्न भन्यो भने साइकल गर्न चाहिँ लास्ट मन लाग्छ कि साथीहरू होइन, तर के गर्नु, तर यति टाढा छ म जाने ठाउँ, यो साइकलमा पोसिबलै छैन, ट्रेनै चढ्नुपर्छ। अनि यता नजिक नजिकको लागि के किन्नु जस्तो लाग्छ, किनकि महँगो पर्छ नि त साइकल फेरि यहाँनिर। हाम्रो नेपालमा जस्तो फेरि 5000 6000को त्यस्तो साइकल काम पनि छैन यहाँनिर, खत्रै साइकल चाहिन्छ अनि त्यही भएर छैन साथीहरू। सिटी लाग्यो म आएको 30 मिनट भइसक्यो अनि आधी घन्टा। साथीहरू अब यसो खाना खान लागेको। आज चाहिँ गेडागुडीको झोल बनाउनु लागेको छ बुढीले। गेडागुडीको झोलसँग खाना सरप सरप खाइन्छ। मलाई चाहिँ फेभरेट हो फेरि गेडागुडी। बुढीले तामा मिसाउनु हुन्थ्यो यस्तोमा, आज चाहिँ नमिसाउनु तामा नभएर। वाउ लास्ट मिठो हुन्छ बुढीको हात त गर्ने खालको छ। नसिक्छ बुढीले आफ्नै हिसाबको बनाउनु भयो भने चाहिँ लास्ट मिठो खाना बनाउनुहुन्छ क्या साथीहरू। यस्तो मिठो भएको छ, नुन पनि करेक्ट, दाल पिरो पिरो भएको छ, छुट्टै पनि खाने खालको भएको छ। मलाई नै किन भएको हुन्छ मिठो यार, तर तातो क्या म हाल्नु मात्रै भने म भातै खाँदिनँ नि त, स्वाद बिगार्नलाई यार। यस्तो मिठो खाना खाइरहेको छु, को खान्छ अब अचार होइन साथीहरू? खाना अगाडि मलाई भन्नु कस्तो लाग्यो, ठिक छ? कस्तो छ? आम्मामा पिम्पल त सानो बेला पनि जति बेला नि के चाहिँ गर्नु पर्दो रहेछ हौ म त भनेर
Control. Control.
तपाईँ जति बेला भने जति नै क्यामेरा गर्न त रहेछ नि, मान्छे के मोडमा हुन्छ, कस्तो मोडमा हुन्छ भन्न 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 छिटो भन्न भन्न छिटो प्लिज छिटो भनेर न।
मलाई भन्नु। के अरे?
Congratulations, congratulations, great.
जति नै त क्यामेरा जति नै अगाडि नतिर छ नि, मान्छे के मोडमा हुन्छ, कस्तो मोडमा हुन्छ, जति बेला क्यामेरा वात्त ल्याएको छ के छ भन्नु भन भन्छु। के हो बुढी, जति बेला पनि उहाँ फुलेर बसिरहेको हुन्छ त? भन्न भन्न।
जतिखेर मोबाइल नचलाउने।
Are you comedy me?
ठुलो रिसले क्या।
ए, रिस उठेन। नभन्नु है।
ल म अब रिसाउँछ क्या जति बेला। के हो के हो पाएर ल अब छिटो।
त्यो रिस उठ्छ।
रिस उठेन?
खत्तम, bye bye, tata, good bye, गया।
के हो पाएर?
जतिखेर
गर्नु खोजेको चाहिँ के तपाईँले? के गर्नु खोजेको चाहिँ के हो?
नजान्ने के।
एक सीमा हुन्छ क्या, सीमा नागिसक्नुभयो तपाईँले मसँग, बुझ्नुभयो नि? सीमा आइन्दा यस्तो भयो भने मैले जानेछु।
कोसीमा के कस्तो?
हँ?
कस्तो कि?
विचार गर्नु होला।
त्यो औँला ठडाएर भन्दैन, औँला सोला यस्तै भनिदिन्छु नि गोलमाल जस्तो।
साथीहरू, म चाहिँ खाना पनि खाइसक्यो, अब चाहिँ सुत्न पर्ने हुन्छ, रात पर्यो भन्दा पनि हेर्नु न 7:10 बजिसक्यो, उज्यालै छ, फ्ल्यास हानेको त मैले त्यही भएर। सो त्यही हो, अब चाहिँ म अब सक्छु। यो बुढी के गर्नुहुँदैछ अघिदेखि आएदेखिको फेरि ल्यापटपमै बिजी हुनुहुन्छ, के गर्नुहुँदैछ भने यति कम्प्युटर ल्यापटप धेरै चलाउने मान्छे त कुवेत गएको भए त महिनाको 2-3 लाख रुपियाँ कमाइन्थ्यो होइन साथीहरू? ल सो त्यही हो साथीहरू भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thanks for watching my video. Keep loving, keep supporting and do subscribe channel भन्दै okay, bye bye, love you, bye bye.